मरिन्छ नि यहाँ भित्र भने कहाँ हुन्छ र, अब जङ्गलमा मात्रै बसेर हुँदैन नि।
हाम्रो मादले भाइको केही गल्ती भयो भने समाज राख्नुहोस्, हामी पनि बसिदिउँला होइन। अब केमा तपाईँ उहाँलाई चित्त बुझेको छैन, केमा मन दुखेको छ, हामी पनि छौँ। एकचोटि चाहिँ आएर चाहिँ यो कुरा चाहिँ राख्नुपर्छ, बुहारीले आउनुपर्छ।
आउनै पर्छ, ऊ चाहिँ आउनै पर्छ।
हाम्रो बुहारीले चाहिँ मन दुखाएर हिँड्नु चाहिँ भएन, घर बिगार गर्नु भएन, त्यो छोराछोरीको भविष्य बिगार्नु भएन, छोराछोरीको भविष्यहरू बिग्रिन्छ।
अनि यत्रो
यत्रो नाला बालकहरू छ, अब त्यो उनीहरूले चाहिँ लग्न स्वास्नीको एकछिनमा सानो कुरामा डिस्कस गरेर मनमटक गरेर हिँडेर हुँदैन नि त।
कहाँ हुन्छ त?
प्रथममा हाम्रो मादले भाइले डिस्कस गरेको पनि थाहा छैन हौ, तर के भएर हिँडो हिँडो अब अचानकमा, तर सधैँ पनि अब माइत गएर आउने, माइत गएर पो अब आउँछ होला भनेको आउँदा अब बाटो हेर्दा हेर्दा यत्रो दिन बितेर गइसक्यो।
कहिले
महिना दिन
अनि अब
बिचरा
भइसक्यो,
बच्चाहरू निस्ताइराखेको छ।
बेहालत भएको छ नि, हेर्नु त, यी मादल ठोकेर जङ्गलमा बसिरहनु भएको छ,
हजुर।
होइन, अब उहाँनिर अब
गाना रच्नु भएछ उहाँले।
गाना रच्नु
हेर्नु न, उहाँनिर कुखुरा काटेर पनि बेच्थ्यो, मादल पनि बनाएर पनि बेच्थ्यो। अहिले अब उसको हातमै आउँदैन, कामै आउँदैन।
अन्त
अब खानाहरू पकाएर पनि खाएको छैन बिचरा। अब बच्चाहरू त्यस्तो ऊ भइरहेछ, निस्ताइराखेको छ। अनि अब घरमा अब जस्तै पनि घरको त लक्ष्मी हो नि हौ छोरी मान्छे, घरको लक्ष्मी नै छैन भनेदेखि त के गर्नु अनिदेखि?
हो हजुर।
अनि एकजना मान्छेले अब अप्ठ्यारो छ नि।
कति रुन्नु कति आसमै आउने,
अनि अब न बुढाबुढी छ र बाबुआमा छ र ले हेर्दै गर्छ है नानीहरू म कमाउँछु भन्नु, त्यो पनि छैन।
न अलिक उमेर पुगेको नानीहरू भए पनि त हुन्थ्यो नि होइन?
अनि अब त्यो बच्चाहरूको त बिजोग छ नि। अब जसरी अब पनि बुहारी कहाँ छौ तिमी आऊ, हामी पनि सबै लागि परिराखेको छौँ, तिम्रै लागि खोजी गरिराखेको छौँ, सोधिराखेको छौँ, बुझिराखेको छौँ।
बिजोक नि।
र जसरी भए पनि आऊ, तिमीलाई केमा चित्त बुझ्दैन कुरा राख होइन, हामी छलफल गरौँ।
सामान छँदैछ त यहाँ।
अब समाज छ तिम्रो लागि, सबैले हायाही गरेको छ, तिमीलाई अहिलेसम्म नराम्रो कसैले पनि भनेको छैन, तिमी नराम्रो बाटोमा पनि हिँडेको छैन, मादले भाइ पनि नराम्रो बाटोमा पनि हिँडेको छैन, दुःख पनि
अन्त
आऊ मात्रै भनेको नि हामीले।
दिएको छैन होइन।
अन्त
आऊ भन्ने नाम त गीता हो नि,
आउनु, घर सरसल्लाह गर्नु, अब चित्त नबुझेको कुरा भन्नु,
अन्त सामान
गीता गीता रहे नि
त्यसरी लुकेर भागेर नहिँड्नु।
अन्त अब सात
आउनु भनेको
अब जति लुकेर भागेर हिँडे पनि एक दिन एक दिन त हाम्रो मिडियाकर्मी भाइहरूले त पत्ता लाएरै अब छाड्छ नि त, लाउँदैन?
पत्ता त लाउँछ।
यहाँबाट कहाँ आछाम, कहाँ बेलायतपुर, कता कताको मान्छेहरूलाई त उहाँहरूले अब पत्ता लाएर ल्याउनुहुन्छ, जिम्मा दिनुहुन्छ, भेटघाट गराइदिनुहुन्छ, हो क्या नि त।
अन्त अन्त
अनि
अनि साह्रै चित्त नबुझ्दो त्यस्तो मनमा छ भने आएर यहाँ त्यो बहिनी आएर हामी समान छौँ त होइन?
त्यही त,
कसको गल्ती कमजोरी के हो, हामी पनि यहाँ छौँ त, हामी अब झुल गर्ने होइन?
अब मादले भाइले गल्ती नै गरेन, माफी मगाउँछौँ नि हौ हामीहरू।
अन्त अन्त
लु आजदेखि बुहारीलाई यसो नभन भन्छौँ नि त, गल्ती नै गरेको छ भनेदेखि के कसो हो त, होइन भाइ?
अन्त
होइन, त्यो त अब म पनि मैले के भनिहालेँ, कस्तो बोलेँ, त्यो सबै कुरा
त्यही त।
उसले भन्नु पर्यो होइन, उसले भन्नु पर्यो नि त, यसो यसो
अब बोल्नु पऱ्यो, भन्नु पऱ्यो। अब यो मान्छेले मलाई यसो भन्छ, यसो गर्छ भनेर भन्न पऱ्यो, होइन?
भन्नु पर्यो।
भन्नु पर्यो
उसले
भन्नु पऱ्यो।
त्यस्तो।
मन दुखाएर हिँड्नुभन्दा समाजमा बसेर नै उसले भन्नु राम्रो हो क्या।
मैले पनि त्यही त। हजुर हजुर हजुर।
मेरो चाहिँ भनाइ है भाइ,
नानीले नानी बालक त्यसरी
हो नि त नि।
के कसो हो?
छोडेर नजानु।
मादले दाइ हिजो घरमा मात्रै मादल ठोक्दै गरेको देखिएको थियो, आज यो वनमा भेटियो।
ए आज त जङ्गल जङ्गल अन्त
अब भोलि पर्सि यो कहाँ बगरमा पुग्छ?
अब कहाँ पुग्छ नि अब बिचरा, अब बिरती राखेको छ नि उसको।
अब ऊ त यसरी मादल बजाउँदै जाउला जाला, अर्को कुरो त फेरि नानीहरू पनि बिजोग हुनै पर्यो त होइन?
नानीहरू बिजोग हुने पऱ्यो, अब घर एक्लासमा छ, सुनसान छ बिचरा होइन।
अन्त
अब त्यो त अब जसरी भए पनि त्यो बुहारी चाहिँ आउनु पऱ्यो, तपाईँले खोजेर भए पनि अब पत्ता लाएर भए पनि होइन, हामीहरू समाजमा पनि भेट गराइदिनु पऱ्यो। केमा मन दुखेर हिँडेको छ, के भएर हिँडेको छ, बा माइतै छ कि आफ्नो नातोकोमा छ कि बा विदेश जान्छु भनेर अब जानु दिँदैन भनेर अब गएर बसेको छ कि, अनि अब त्यसो पनि हुनसक्छ नि त।
अन्त
हो।
होइन विदेशै जाने उसको विचार हुँदाखेरि यहीँबाट नि पठाउँथ्यो नि त। अस्तिदेखि अब विदेश गयो भने जाओस् पनि भन्दैछ भाइले, तर अब मेन कुरो चाहिँ उसको अब नागरिकता बनाउनु एउटा नागरिकता छैन, नागरिकता त्यही त अब उसको चाहेकै हो भने बनाइदिइहाल्थ्यो होइन?
सल्लाह गरेर जाँदा पनि हुन्छ।
सालैले जाँदा हुन्थ्यो नि, विदेश भनेको त कमाउनु जाने हो।
लुकेर छपेर किन जानु, भविष्य गरेर खानुपर्छ।
त्यस्तै छ। त्यही त।
ल है, अब मादले भाइ
ल
होइन, गरी खाने ठाउँ पनि छ, अर्काको घर घर गएर गर्ने भन्ने होइन, मैले कति भनेको होइन, तर अब अलिकति के भने बानी पनि भयो, नगरी नहुने ठाउँमा जाऊ गर भन्ने हो मेरो।
बुहारी चाहिँ
अब घरमै गरी खाउँ, अब अलिकति ठाउँ छन् होइन
ओ
भनेर भन्दा पनि अब खै त अहिले
साँच्चै भनौँ भनेदेखि त मादले भाइले अर्काकोमा कामै नगर्दा पनि भाइले चाहिँ गएर काम गर्नै पर्छ भन्नु पनि छैन है, भनेको पनि छैन जस्तो लाग्छ।
होइन भन्दैन नि, उसले बरु उल्टै मलाई सघा,
के कसो हो त भाइ? उसले मादल बनाएर ढोल बनाएर उसले प्रशस्ति नै बनाइराखेको छ है खर्च चाहिँ।
पुग्दो खर्च दिइरहेको छ,
उसले बरु मलाई सघा भन्दैछ क्या, यहाँ मलाई सघा।
हजुर,
पुग्दो खर्च दिँदै हुनुहुन्थ्यो।
खर्च चाहिँ केहीमा कमी चाहिँ गराएको छैन हाम्रो मादले भाइले।
होइन, म अब
भाइलाई बोलाउनु।
अलिअलि सिपले गर्दाखेरि होइन मैले पनि गरी खाइरहेको छु।
हो नि, अब जे पनि छ सिप कला चाहिँ फेरि।
अब अनि अब मलाई सघाउ, मेरो सिपलाई एउटा सदुपयोग गरौँ दुईजना भएर। अब कति हो कति पैसै कमाउनु त होइन भन्ने अब प्रशस्तै हुन्छ।
त्यही त, विदेश जानै पर्दैन नि। एउटा ढोल बनायो भनेदेखि 15-20 हजार लिइहाल्छ।
सुँगुर बाख्रा पालौँ होइन, अब बेचौँ, अब के लाउनु मनपर्छ त्यो लाऊ, अब मलाई त पैसा चाहिएन भन्छु क्या म चाहिँ श्रीमतीलाई।
आफ्नो परिवार नै खुसी बनाउनु पाए हुन्थ्यो, खुसीमा राख्नु पाए हुन्थ्यो भन्छ है कि भाइले चाहिँ।
अब गर भन्ने एउटा मैले खुसी नै दिलाउनु खोजेको, तर खै अब अहिलेसम्म त्यति श्रीमतीले बुझिरहेको छैन भनौँ।
अब उसको सोचाइ के छ, उसको किस्मतमा के लेखेको छ, लेखेको अनुसार पनि भोग्नै पर्छ मान्छेलाई।
त्यो त
के कसो हो त भाइ?
हस् हस्।
बोकेर हिँड्नु मन लाग्छ,
होइन, भोकले मरिन्छ नि यहाँ, त्यसो भने कहाँ हुन्छ अब जङ्गलमा मात्रै बसेर हुँदैन नि।
भातै नखाएर खै
कति दिन भयो त भात नखाएको?
निकै दिन भइसक्यो हौ।
ए लु अब जाउँ घरतिर, घरमा लगेर मजाले सब्जी बनाउने, भात बनाउने, तरकारी बनाउने, खाने, बस्ने होइन।
अब भात पकाउँदा पकाउँदै श्रीमती सम्झेपछि अब केही नमरस हुन्छ शरीर।
अब नसम्झे आउँछ, यहाँ हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, ल्याइदिन्छ भोलि पनि। लु यतातिर घरतिर पुऱ्याउँ, यता आउनु, यता यता आउनु, सबै घरमा पुऱ्याइदिउँ।
हजुर,
लु है मादले भाइलाई यता घर पुऱ्याइदिउँ है। बिचरा जङ्गलमा मात्रै बस्छ
पीडा बुढीको पीडाले हृदय नै के भइसक्यो
अन्त
सम्झिँदा पनि साह्रै नै
साह्रै पिर पनि नमान्नु हो। अब एक दुई दिनमा पत्ता त लाग्छ होला गएर है।
ल अब घरमा बस्नु ल,
हुन्छ।
लु
अब वनतिर नबिरक्तिनु होइन।
अब यो घरमै बस्नु।
के गर्नु त, त्यस्तै हो संसार।